पनि दलालहरू, नोकरशाहहरू, प्रतिक्रियावादीहरू अनेक किसिमले हाम्रो गठबन्धन टुटाउन सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई भ्रमित पार्न अनेक कुचेष्टाहरू भएका छन्। तर मैले प्रधानमन्त्री भएपछि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकास र समृद्धिको पक्षमा केही नयाँ कामको सुरुवात गरेँ, तपाईहरुलाई थाहा छ। सबभन्दा पहिला त मैले जनताले दिनदै नै हैरानी भोग्नु परेको पासपोर्ट लिन जाँदा लामो लाइन, हैरान परेशान, लाइसेन्स लिन जाँदा त्यस्तै दुःख कष्ट, विदेशमा दिनदिनै सयौं र हजारौंको सङ्ख्यामा नेपाली युवाहरू जाने र विदेशमा दुःख पाउने यो परिस्थितिबाट कसरी नेपाली जनतालाई राहत दिन सकिन्छ भन्नेबाट सुरु गरेँ। तपाईहरुलाई थाहा छ, अहिले पासपोर्टको लागि, लाइसेन्सको लागि त्यस्तो लाइन बस्नुपर्ने स्थिति रहेको छैन। मैले विदेशमा गएका श्रमिकहरूको निम्ति सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्य सुनिश्चित गर्ने, उनका छोराछोरी, उनका सन्ततिहरूको निम्ति एउटा सुन्दर भविष्य सुनिश्चित गर्ने उद्देश्यले सामाजिक सुरक्षा कोषमा विदेशमा काम गर्ने श्रमिक हाम्रा भाइ बहिनीहरूको निम्ति, हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूको निम्ति मैले आबद्ध गर्ने निर्णय गरेँ। प्रधानमन्त्री भएको 3 महिनापछि मैले आज यो सुनाउँदा मलाई खुसी र गर्व महसुस हुन्छ। अहिले विदेशमा गएका 3.5 लाख नेपालीहरू यो कोषमा आबद्ध भएका छन् र छिटै त्यो 25 लाखको आसपास पुग्ने निश्चित भएको छ। यो हामी सबै नेपालीको निम्ति पनि खुसीको कुरा हो। चाहे भुटानी शरणार्थीको कुरा गरौँ, चाहे ललिता निवासको कुरा गरौँ, चाहे सुन तस्करीको सेटिङ भत्काउने कुरा गरौँ, या मिटर ब्याजबाट पीडित नेपाली किसानहरू, मजदुरहरूलाई मुक्त गर्ने अभियानको थालनीको कुरा गरौँ, यी धेरै ठुला कामहरूको सुरुवात भएको छ। एक थरी मान्छेहरू अहिले यो सरकारसँग, यो गठबन्धनसँग र मुख्यतः प्रधानमन्त्रीसँग साँच्चै अत्तालिएका पनि छन्, छटपटिएका छन्, विक्षिप्त भएका छन् र यो महान अभियानले गर्दा माओवादी फेरि 64तिर फर्किने भयो, 84मा पुग्दा माओवादी फेरि देशकै शक्तिशाली पार्टी हुने भयो भन्ने आतङ्क छ प्रतिक्रियावादी प्रतिगमनकारीहरूमा। त्यसकारण उनीहरू अनेक षड्यन्त्र गर्दैछन्। तर मैले के भनेको छु भने यो एउटा महान अभियान हो, देश र राज्यलाई शुद्धिकरण गर्ने, यहाँ थुप्रिएको बेथिति र विसङ्गति र फोहोरको डङ्गुरलाई पन्छाउने एउटा अभियानको सुरुवात हो, यो रोकिने छैन। मैले सुरुमा यो अभियानको सुरुवात गर्दै गर्दा भनेको थिएँ, थाहा छैन मलाई 32 सिटको मात्रै शक्ति भएको पार्टीको नेता भएको छु म अहिले। म कति दिन प्रधानमन्त्री रहने हो, हुन सक्छ 15 दिन, 1 महिना, 2 महिना, जति दिन रहन्छु म जनता र राष्ट्रको पक्षमा सम्पूर्ण इमान्दारिताका साथ काम गर्नेछु र मलाई जसले हटाउने छन् तिनका विरुद्ध लाखौं करोडौं जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन र मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। अब जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्छ र यो अभियान पनि दृढताको साथ अगाडि बढ्छ।